नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो, यता पनि कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा तालले टाउको पनि लुकाउनु।
प्रधानमन्त्रीले नै चाहिँ तपाईँको राजीनामा दिनुपर्छ। अहिले त प्रधानमन्त्रीलाई नै प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार छैन। यो व्यवस्थाको त अब जरो किलो चाहिँ ओहलिन्छ। बालेन शाहले एक सिट्ठी बजायो भने भोलि नै 5 लाख जनताले सिंहदरबार घेर्छ। कुलमान घिसिङलाई छोयो मात्रै भने, छोयो मात्रै, हटाउने होइन, छोयो मात्रै भने आगो बल्छ क्या, सडकमा आगो बल्छ। जनताको छोराछोरीले एक दिन ढिलो भयो भने जरिमाना तिर्न पर्छ, अनि उनलाई चाहिँ किस्ताबन्दीमा तिर्न त भन्दा पनि अनि चाहिँ तपाईँको चाहिँ सरकारले अह हुँदैन, तिर्न पाउँदैन, हुँदैन, व्यापारीले कहाँ तिर्छ भन्ने सरकारले
म्हणजे ज्ञानेन्द्र शाहीको यो कुरालाई सपोर्ट गर्न सकियो होइन मजाले, उनी त दह्रो हिसाबमा अगाडि बढे नि।
यो विषयमा त ज्ञानेन्द्र शाहीले जुन हिम्मतका साथ चाहिँ तपाईँको आज आवाज उठाउनु भयो नि, राज्यसभाकै सांसदहरूले पनि चाहिँ तपाईँको चाहिँ मनिष झाले हेर्नुहोस् उहाँले पनि प्रश्न उठाउनु भएको छ।
हो, यो कुलमा ल्याउनु।
उहाँ दुईजना सांसदलाई चाहिँ तपाईँको चाहिँ यो कुरामा त चाहिँ हामीले सल्युट गर्नुपर्छ। जनताकै आवाज उहाँले बोल्नु भएको छ। नयाँ जति सबैले जनताको आवाज बोल्नु भएको छ। हेर्नुहोस् माओवादीकै सांसदले नि यो विषयमा कुरा उठाउनु भयो, जिरो र के हेर्नुहोस् त, यो जसले चाहिँ तपाईँको चाहिँ पुडाङ्कै तोड्ने काम गरेको छ, 100मा 100 ल्याउने काम गरेको छ नि कुलमान घिसिङले, तर यिनीहरूले चाहिँ जिरो अङ्क दिए। तिम्रो जिरो अङ्क त्यो तिमीलाई नै हो, त्यो तिम्रो निर्णय चाहिँ जिरो आउने खालको छ। हेर्नुहोस् कुलमान घिसिङले चाहिँ 100मा 100 आउने काम गरिरहेछन्, त्यस कारणले त्यो त जनताले मूल्याङ्कन गरिरहेछन् नि। आज होइन भने हामी किन यसरी कराउँथ्यौँ भन्नुहोस् त, किन हामी यसरी बोल्थ्यौँ? साँच्ची नै हिजोका प्राधिकरणका हाकिम जस्तो भ्रष्टाचारमा डुबेको भए, 21 घन्टा लोड सेडिङ गरिदिएको भए होइन, व्यापारी पोसेको भए, भाग चाहिँ पार्टी कार्यालयतिर पठाएको भए हामीले यसरी चाहिँ कहाँ हाल्थ्यौँ र कुलमान घिसिङलाई हाल्थेनौँ नि। त्यो त चाहिँ प्रश्न छ त, हामीले पनि त्यो चाहिँ नहुने कुरा त कहाँ बोल्न सक्छौँ त। तर काम गरेकोलाई काम गरेको भन्नुपर्छ। कुलमान घिसिङले वास्तवमा भन्यो भने यो देशको र यो सरकारकै इज्जत राखेका छन्। हेर्नुहोस् इज्जत राख्ने गरी काम गरिदिएका छन्। त्यस कारणले गर्दा यो 5 महिनाको समय सरकारले कुलमान घिसिङलाई जिस्कायो भने त्यसको परिणाम चाहिँ यो सरकारले मात्रै होइन, एमाले काङ्ग्रेसले पनि तितो चाहिँ परिणाम भोग्नुपर्छ, नमिठो परिणाम भोग्नुपर्छ।
अब वास्तविकता समस्या प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत अथवा एमाले पार्टी अथवा चाहिँ कुन गुट भनौँ, तर यता काङ्ग्रेस पनि छ नि त महत्त्वपूर्ण यो सरकारको हेडमा त, तर काङ्ग्रेस मौन जस्तो देखिन्छ हेर्दाखेरि।
अब काङ्ग्रेसका केही सांसदहरू बोलेका छन्, काङ्ग्रेसका केही चाहिँ सांसदहरू त बोलेका छन्, तर ऊर्जा मन्त्रीको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ मैले त सुनेको यहाँ त 100 करोडभन्दा बढीको कुरा छ भन्ने पनि सुनिएको छ, विभिन्न चाहिँ अनलाइनहरूमा आइरहेछ होइन।
तर मन्त्री त फेरि आफै काङ्ग्रेसकै छन्, फेरि ऊर्जा मन्त्री त।
चाहिँ कतिपय नेतालाई चाहिँ तपाईँको चाहिँ भोलि तपाईँलाई पार्टी सभापति हुनु पर्ला, पैसा व्यवस्था कसले गर्छ भन्ने समय चाहिँ तपाईँको चाहिँ कुरा गरे भनेर आइरहेछ। अब यो विषयमा त न काङ्ग्रेसका युवा नेता एकजना पनि बोलेनन् के, हेर्नुहोस् एकजना पनि, हेर्नुहोस् युवा नेताहरू केही नेताहरू चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत आएर भोलि पनि रहनु भएको छ होइन कुलमान घिसिङको काम कारबाहीको सन्दर्भमा, तर काङ्ग्रेसको नेताहरू चाहिँ कोही पनि बोलिएको देखिएन। एमाले भित्रका पनि अब चाहिँ के फाटफुट बाहेक हेर्नुहोस् है अधिकांश 99% चाहिँ नेताहरू बोलेको देखिएन। हेर्नुहोस् अब यो हो भने त नेपाली काङ्ग्रेस पनि अब 84को निर्वाचनमा साँच्चीकै 84 नै हुने गरी बढारिन्छ। हेर्नुहोस् किन भन्दा कुलमान घिसिङलाई यहाँ कुनै जात धर्म चाहिँ तपाईँको भनेर होइन, हेर्नुहोस् आम नेपालीले मन पराएछन्। हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ देशभित्र बस्ने जसले विद्युत उपभोग गरेका छन् सबै नेपालीको साझा चाहिँ तपाईँको चाहिँ पात्रको रूपमा कुलमान घिसिङ त्यसरी प्रतिनिधित्व भइरहेछन्। हेर्नुहोस्, युवाहरूले अस्ति चाहिँ तपाईँको चाहिँ बेलुका पनि होइन चाहिँ तपाईँको चाहिँ विरोध प्रदर्शन पनि गरे। अब आज सुनिँदैछ, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ माननीय सांसदको मुखबाट सुनियो कि केही दिन पछाडि नै क्याबिनेटको डिसिसन गरेर उनलाई हटाउने कुरा भइरहेको छ भनेर। अब यसरी बल प्रयोग गरेर ऊ चाहिँ तपाईँको चाहिँ यस्ता गलत क्रियाकलापतिर लाग्यो भने त उसले आयु छोटाएको हो नि, त्यो त प्रष्ट देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङलाई जुन दिन यिनीहरूले ढाल्छन् 24 घन्टा पनि यो सरकार टिक्दैन, यो सरकार चाहिँ ढल्छ।
त्यो त देखियो। तर अब यो सरकारले अध्यादेश जारी त गर्दैछ नि त, यो कस्तो किसिमको मुठभेडका बिच मान्ने जनताले त विरोध त भइरहेको छ फेरि यतामा आउँदै लगायतका।
अब यस्तो छ, अब अहिले यति बेला राजा पनि सडकमा,
अब बिच छ, उपेन्द्र यादवको कुरामा त सरकार पछि हट्यो फेरि, यो पनि छ।
हेर्नुहोस् है, बेला राजा पनि सडकमा, अहिले त उनले सडकमै हिँड्न थाले।
एकदम।
हेर्नुहोस्, जनतामाझ जनतासँग सेल्फी खिचाउन थालेका छन् उनले, मजाले त्यो हामीले दृश्य देख्यौँ। दोस्रो कुरो भनेको चाहिँ अरू चाहिँ राजावादी शक्तिहरू र धर्मका चाहिँ तपाईँको चाहिँ अभियन्ताहरू समेत पनि सडकमा निस्किन थालेका छन्। हेर्नुहोस्, अब त्यसले पनि चाहिँ तपाईँको चाहिँ यो व्यवस्थालाई ठुलो चुनौती दिइरहेको छ। अब अर्को भनेको जो न्युट्रल बसिरहेकाहरू छन्, 35-40% को सङ्ख्यामा छ त्यो जनसङ्ख्या, उनीहरूलाई पनि यो सरकारले डेलिभरी दिन नसकेको कारणले गर्दा फ्रस्ट्रेसन छ। हेर्नुहोस्, अब यो सबै कुराहरू मिल्यो भने यो सरकारले चाहिँ तपाईँको चाहिँ यो व्यवस्थालाई संस्थागत गर्न पनि अथवा चाहिँ तपाईँको आयु, आफ्नो आयु चाहिँ तपाईँको चाहिँ छुट्याउन पनि, हेर्नुहोस्, व्यवस्था संस्थागत गर्न पनि नदिने, आयु लम्ब्याउन पनि नदिने ढङ्गले आफ्नै क्रियाकलाप उसले गरिरहेछ। यो त प्रष्टै देखिन्छ। आज हेर्नुहोस्, दसौँ हजारको सङ्ख्यामा राष्ट्रवादी शक्तिहरूले चाहिँ तपाईँको नारायणी खालीगार हाम्रो राजा आउँदैछन् भनेर चाहिँ तपाईँको चाहिँ त्यत्रो देखियो।
हो, आज अत्याधिक मान्छे देखिएको छ।
दसौँ हजार, मैले जीवनमा पहिलोचोटि यति ठुलो मोटरसाइकल र्याली देखेको, मोटरसाइकलै र्याली चाहिँ पहिलोपटक देखेको कि यति ठुलो।
यो राप्रपाको एउटा यो एउटा एजेन्डालाई प्लस पोइन्ट भयो मानिन्छ।
अब हेर्नुहोस्, त्यो मात्रै होइन, यहाँ त दुर्गा प्रसाईले आह्वान गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ राप्रपाको पनि इज्जत जोगिया छ आज। हेर्नुहोस्, यहाँ त अधिकांश चाहिँ तपाईँको चाहिँ समर्थक शुभचिन्तकहरू दुर्गा प्रसाईका छन्। म त देख्छु 80% जति दुर्गा प्रसाई भनेर आएछन्, 20% जति राप्रपा भनेर आएछन्। तर आज कस्तो चाहिँ संयोग देखियो भन्दा दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन नै एकै ठाउँमा चाहिँ तपाईँको चाहिँ उभिए, उनीहरूको नै घाँटी जोडियो आज। त्यो चाहिँ राज संस्था चाहने शक्तिहरूको निमित्त एउटा चाहिँ तपाईँको चाहिँ सुनौलो चाहिँ अवसर र सुखद खबर हो। हेर्नुहोस्, आज एकै ठाउँमा देखिए दुर्गा प्रसाई पनि राजेन्द्र लिङ्गदेन पनि, र चाहेको यो नै थियो। हेर्नुहोस्, राजावादी शक्तिहरू अथवा चाहिँ हिन्दू अधिराज्य चाहिन्छ भन्ने शक्तिहरू जो 10तिर फर्किरहेको हुन्थे, आजबाट चाहिँ एउटा नवीनतम सुरुवातको चाहिँ तपाईँको चाहिँ त्यो झल्को देखिएको छ। अब यही कुरा अध्यादेशले पनि फ्रस्ट्रेसन, कुलमान घिसिङको कारणले फ्रस्ट्रेसन, उता बालेन शाहले टुच्च टुच्च दिइरहेछन् हेर्नुहोस् होइन, उता हर्क साम्पाङले पूर्वबाट दिइरहेछन्, अनि यिनीहरूलाई बस्ने ठाउँ हुन्छ भन्नुहोस् त? अनि व्यवस्था टिक्ने ठाउँ हुन्छ? कसरी टिक्न सकिन्छ? यो व्यवस्थाको त अब जरो किलो चाहिँ ओहलिन्छ। यही ढङ्गले सरकार अगाडि बढ्यो भने, यही ढङ्गले सरकार चाहिँ निरङ्कुश हुँदै गयो भने, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ बोल्ने ठाउँ छैन फेरि।
होइन, हिटलरका कुरा त सुमन श्रेष्ठ लगायतका शिशिर खनालले पनि तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ, हामी यो कुरा भन्छौँ भन्न थालिसक्यो अहिले।
होइन, यो त चाहिँ होइन, यो त भन्छ जनताले। यदि उहाँ लिबरल भइदिएको भए 72 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि पहिलोचोटि जुन ढङ्गले उहाँ लिबरल हुनुहुन्थ्यो, सिङ्गो देशले चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई मानेको त्यति बेला प्रधानमन्त्रीलाई सिङ्गो जनताले साथ दिएको र चाहिँ त्यति बेला उहाँले चाहिँ नाकाबन्दीको डिफेन्स गर्नुभएको, सरकारले डिफेन्स गरे हो र प्रधानमन्त्रीले डिफेन्स गरे हो र त्यो जनताले साथ दियो हो नि त्यति बेला। अनि जब उहाँ पछिल्लो समयमा दोस्रो तेस्रो चौथो पटक प्रधानमन्त्री हुँदै जाँदा चाहिँ उहाँमा अलिकति सत्ताको दम्ब बढ्यो। हेर्नुहोस्, आफ्नो वरिपरिका सुरक्षाकर्मी, त्यो सल्युट ठोकाइ होइन, त्यो सुरक्षा घेरा, त्यो चाहिँ बालुवाटारको कम्पाउन्ड, आफ्ना वरिपरिका सल्लाहकार गतिलो भएन क्या भन्दा पनि उहाँको सल्लाहकार गतिलो नहुँदाखेरि आज उहाँ यो ठाउँमा पुग्नुभयो। र अब हेर्दै जानुभयो भने तपाईँले कि 72 सालको केपी शर्मा ओलीको जुन क्रेज थियो, आज 81 सालको केपी शर्मा ओलीको क्रेजमा आकाश जमिनको फरक भइसक्यो। एमाले भित्रैकै पनि ठुलो पङ्क्तिले उनलाई रुचाउन छोडिसके। हेर्नुहोस्, कुनै कार्यक्रममा जान पर्यो भने पहिले सर्कुलर जारी गरेर चाहिँ कार्यकर्ताहरू हल भर्न पर्छ, सर्कुलरै जारी गरेर, त्यस्तो परिस्थिति भइसक्यो। त्यति बेला पत्रकारहरूले घेर्थे उनीलाई। हेर्नुहोस्, उनको कार्यक्रम भन्ने बित्तिकै चाहिँ पत्रकारहरूको चाहिँ तपाईँको ताती हुन्थ्यो। तर आज पत्रकारहरूले के भनेर घेर्छन् हेर्नुहोस् त, आफ्नै पार्टीभित्रको पत्रकारले पनि के भन्यो भन्दा तपाईँ त निरङ्कुश हुनुभयो, हिटलर प्रवृत्ति भयो तपाईँको भनेर त किशोर श्रेष्ठ चाहिँ तपाईँको चाहिँ पत्रकारले भन्दै, आफ्नै पार्टीको सदस्यले भन्नु न, अझै पनि लेबी तिरिरहेको छ होला बिचरा उसले। हेर्नुहोस् त्यो भइसके पछाडि अब त उनी त नाङ्गे नि, हेर्नुहोस् अब योभन्दा नाङ्गिने ठाउँ छ। त्यस कारणले गर्दाखेरि उहाँले अझै पनि चाहिँ तपाईँ आफूलाई सुधार्न पर्छ। हुन त विभिन्न कार्यक्रम गर्नुहुन्छ उहाँ, पुस्तक विमोचन गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, पहिले चाहिँ प्री प्लान गरेर मेरो बारेमा राम्रो बोलिदियो है भनेर चाहिँ गायकदेखि लिएर कसलाई ल्याएर बोल्न लाउनुहुन्छ उहाँले। हेर्नुहोस् होइन, व्यापारीलाई गायकलाई ल्याएर चाहिँ तपाईँको चाहिँ बोल्न लाउनुहुन्छ, टिकटकर चाहिँ बोलाएर चाहिँ तपाईँ फोटो पनि खिचाउनुहुन्छ, हेर्नुहोस् ऱ्यापर बोलाएर गीत गाउन पनि लाउनुहुन्छ। तर यी सस्ता कुराहरू नेपाली जनताले पत्याउँदैन। हेर्नुहोस् त, बिचरा चाहिँ एउटा गायकले गएर त्यहाँ प्रधानमन्त्रीको बखान गरिदियो, अहिले उनको आलोचना हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त, अहिले हेर्नुहोस् त उनको आलोचना, आजसम्म त्यस्तो आलोचना भएको देखिएको थिएन।
प्रकाश सपुतको बिजोग छ त स्थिति अहिले।
आज चाहिँ उनको आलोचना देखेर चाहिँ तपाईँको चाहिँ लाइक त्यहाँ कमेन्टहरू हेर्नुभयो भने ल हेर्नुहोस् त, अरूको पनि अवस्था त्यही छ, अरू अरू व्यापारीहरूको पनि अवस्था त्यही छ।
यता के के अधिकारीको अवस्था
हेर्नुहोस् जसलाई फाइदा हुन्छ उनीहरू चाहिँ तपाईँको चाहिँ आलोचना गरिरहेछन् र समर्थन गर्न पनि मान्छेलाई चाहिँ तपाईँको पहिले चाहिँ तपाईँको प्री प्लान गरेर ल्याउनु पर्ने अवस्था छ। हेर्नुहोस् रङ्गशाला गयो, पहिले चाहिँ तपाईँको चाहिँ टिकट चाहिँ आफ्ना कार्यकर्तालाई बेचेर चाहिँ तपाईँको चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ टिकट किनाएर त्यसरी जानुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले भनेको चाहिँ कार्यकर्ताको मात्रै प्रधानमन्त्री होइन, सिङ्गो देशको प्रधानमन्त्री हो। कार्यकर्ता त्यसै खुसी भइहाल्छन् नि, मैले जनतालाई चाहिँ खुसी पार्नुपर्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीमा हुनपर्छ। हेर्नुहोस् त्यो कुराबाट चाहिँ उहाँ अलिअलि स्खलित हुँदै गएको हो कि भन्ने कुरा देखिन्छ। अब उहाँले सुधार गर्नुपर्ने हो। हेर्नुहोस् अब 72-73 वर्षमा उमेरमा पनि उहाँले सुधार गर्न छोडेर चाहिँ न्यु खोज्नतिर लाग्नुहुन्छ। अब बालेन शाहसँग सिँगौरी खेल्नुहुन्छ, हेर्नुहोस् हर्क साम्पाङसँग सिँगौरी खेल्नुहुन्छ, कुलमान घिसिङसँग सिँगौरी खेल्नुहुन्छ, यी सब युवा पुस्ता छन्। हेर्नुहोस् यिनले चाहिँ सिँगौरी खेले, यिनसँग सिँगौरी खेले पछाडि आफ्नै सिङ भाँचिँदैन। यत्रो लोकप्रिय बालेन शाहले एक सिट्ठी बजायो भने भोलि 5 लाख जनताले सिंहदरबार घेर्छ। कस्तो कुरा हुन्छ तपाईँ? 5 लाख जनताले संसद भवन घेर्छ, 5 लाख जनताले बालुवाटार घेर्छ। त्यति बेलाको हालत के हुन्छ? तपाईँहरूले जिस्क्याउँदै जिस्क्याउँदै बालेन शाहलाई त्यो चाहिँ परिस्थितिमा पुर्याउन खोज्दै हुनुहुन्छ कि क्या हो? दशा लाए जस्तो छ क्या, 7.5 दशा लाए जस्तो देखिन्छ कि।
सबै कुराको हेर्दा यतापट्टि अब राजा राप्रपाको आज विशाल प्रदर्शन, त्यसमा आज दुर्गा प्रसाई पनि जोडियो। जुन राप्रपाको विभिन्न चरित्र भनिन्थ्यो, द्वैत चरित्र अथवा चाहिने आलोचना गर्ने ठाउँ हुँदाहुँदै अब दुर्गा प्रसाई पनि यो साथसहितको सबै हिसाब गर्दा अहिले जनताको लहर देखियो। आज काठमाडौँ ठप्प नै पारिएको छ वास्तवमा ल्याउने र आउने कुरामा। अब पछि पोखराबाट आइसकेपछि एयरपोर्टबाट राजालाई सिधै गद्दीमै लाने भन्ने किसिमका कुरा पनि आउन थाले, राजा हिँड्न पनि थाले, वास्तवमा के हो कसो भन्ने कुरा आयो। दुर्गा प्रसाई पनि मिसिनु सबै कुरा एक हुनुमा अझै एक हुन कम छ सबै कुरा। यसको लागि चाहिँ के गर्नु पर्ला, यो अवस्था कस्तो आउँदैछ भन्ने
अब हेर्नुहोस्, अब यसले फर्स्ट मर्निङ सो the day भने जस्तो आज चाहिँ कमसे कम 2-3 दर्जन छुट्टा छुट्टै दोकान थापेर बसेको राजावादीहरू एक ठाउँमा आए आज। त्यो मैले पनि देखेँ 2-3 दर्जनको सङ्ख्यामा। तै पनि सबै आउन सकेका छैन। अझै पनि अरू चाहिँ वेट एन्ड सी गरेर बसिरहेका छन्, गजक्क परेर म त भनेर बसेका छन् क्या। हेर्नुहोस् जस्तै चाहिँ आज केशरबहादुर विष्टहरू देखिएन नि त त्यहाँ, होइन?
देखिएन नि दाजु।
अरू अरू पनि छन्, उनीहरू देखिएन। हेर्नुहोस् देखिन पर्थ्यो आज। हेर्नुहोस् राज संस्था चाहने सम्पूर्ण जो जो मिडियामा आएर बोलिरहेका छन् सबै त्यहाँ देखिन पर्थ्यो, अझै देखिन सकेका छैन। तैपनि दुर्गा परसाई र राजेन्द्र लिङ्गदेन एक ठाउँमा आइसके पछाडि अबले यसले एकचोटि चाहिँ तपाईँको ड्यासिङ दिन्छ। हेर्नुहोस् एउटा चाहिँ आन्दोलन उत्कर्षमा पुग्छ भन्ने कुरा आजले चाहिँ तपाईँको त्यो देखाएको छ। अब यही सन्दर्भमा राजाले नै निर्मल निवासमा यी सबै शक्तिहरूलाई बोलाएर फलानुको नेतृत्वमा भनेर जगमान गुरुङकै नेतृत्व हो होइन, सबैले स्वीकार गर्न सकिने एउटा ज्येष्ठ नागरिकको हैसियतले पनि होइन, उनको चाहिँ कहीँ पनि कालो दाग नलागेको हैसियतले उनकै नेतृत्वमा समय आइदियो भन्ने भने चाहिँ यहाँ इन्द्रको बहुत चन्द्रै आए पनि कसैले रोक्ने ठाउँ म देख्दिनँ। आजबाट चाहिँ मैले चाहिँ अब यो व्यवस्थाको चाहिँ तपाईँ विदाईको सायद नजिकै छ जस्तो मलाई लागिसक्यो। आजको त्यो माहौल फेरि युवै युवा देखेँ कि मैले आज, युवै युवा छन्। हेर्नुहोस् वृद्ध पनि छन् तर बाक्लो सङ्ख्यामा चाहिँ युवा पुस्ता छन्। आज त चाहिँ तपाईँको चाहिँ नारायणी अगाडि चाहिँ दरबार सङ्ग्रहालयको त्यो ब्यानर छ्यातेर चाहिँ नारायणी राज दरबार भनेर लेखिसके त, ब्यानरै टाँगिसके त।
प्रहरीलाई हम्मे हम्मे पऱ्यो त त्यहाँ गेटै चाहिँ तपाईँको चाहिँ फुटाएर झन्डै चाहिँ तपाईँको चाहिँ भत्काएर झन्डै भित्र छिरिसकेको थियो त, हम्मे हम्मे परिरहेछ त्यहाँ त संयमित बनाएर नेताहरूले। अब यही परिस्थिति दरबार मार्गबाट पनि, नक्सालतिरबाट पनि, उता केशर महलतिरबाट, उता लैनचौरतिरबाट, हेर्नुहोस् यता बालुवाटारतिरबाट, पाँचतिरबाट यसरी नै मोटरसाइकल र्याली र जनताहरू उर्लिएर आयो भने आज त यो काठमाडौँ ललितपुर भक्तपुरको यो त टेलर हो। जब 77 जिल्लाको जनतालाई आह्वान गरिन्छ नि त्यति बेला चाहिँ अनि चाहिँ पुरा फिल्म देखिन्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ नेताहरूको हालत के हुन्छ उहाँहरूले सोच विचार गर्नुपर्छ त्यति बेला चाहिँ। त्यस कारणले गर्दा यो चान्चुने छैन, आज पुराका पुरा तरङ्ग ल्याइसक्यो क्या। मलाई जहाँसम्म लाग्छ आजको घटनाले चाहिँ सिंहदरबार र बालुवाटारमा पनि ठुलै भुइँचालो गएको हुनुपर्छ। हेर्नुहोस् यसले ठुलै भुइँचालो जान्छ र उहाँहरूको मनमा ढुकढुक्याएर ठोकिसक्यो
अब राजा कुन हिसाबमा काठमाडौँ प्रवेश गर्छन् भन्ने कुरा पनि छ नि होइन?
हो। अब हेर्नुहोस् उनले पनि जनतालाई मजाले छामिरहेछन्, जनता सँगसँगै हिँडिरहेछन्। हेर्नुहोस् भनिसके पछाडि त त्यो लोकप्रियता हेर्दाखेरि त्यो चान्चुने लोकप्रियता छैन क्या। र संसारमै पनि फेरि राजसस्तै भएकै मुलुक पनि त विकास भइरहेछ। फेरि उनले म त्याग्न तयार छु भनिसके त भनेको म सेरेमोनियल भएर बस्छु, देश तिमीहरू नै चलाऊ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, मेरो काम भनेको मन्दिरको दर्शन गर्ने, मछन्दारको चाहिँ तपाईँ भोटो देखाउने होइन, दोलखा भीमसेनमा पसिना आउँदाखेरि पसिना पुछ्ने, अथवा धर्म संस्कृति र चाहिँ तपाईँको नागरिकको संरक्षकको हैसियतले म बस्छु भनिसके पछाडि अब मेरै गोरुको 12 टक्का कहाँ हामीले खाइपाई आएको, हाम्रो यत्रो चाहिँ गल्ली गल्लीमा हामी राजा भएर बसेका छौँ, कहाँ हामी चाहिँ तपाईँ भिजेको मुसा जस्तो भएर बस्न सक्छौँ भनेर यिनीहरूले दम्बा पाले भने र राजालाई बमानेको पार्टी हो हामी भनेर चाहिँ तपाईँको चाहिँ मुठी कस्यो भने त यिनीहरूको चाहिँ तपाईँको चाहिँ दिन जान्छ हेर्नुहोस्, ओह्रालो लाग्छ।
भोलि सरकारले अनेक कुराहरू किन कमजोर गरिरहेको छ? जस्तै आजै सुमना श्रेष्ठले पनि कुरो फेरि उठाउनु भयो, काठमाडौँ महानगरपालिकाभन्दा बाहिर पनि देश छ, त्यहाँ पनि स्थानीय तह छन्, त्यहाँ पनि प्रशासनिक अधिकृत किन नपठाएको, यस्तो अकर्मण्य कार्य किन गरिरहेको छ, यसको अत्यन्तै गम्भीर हिसाबले हामी सोधखोज गर्दैछौँ भनेर सुमना श्रेष्ठले प्रश्न उठाउनु पर्ने बाध्यता पनि आइरहेको छ। वास्तवमा किन यो सामान्य कुरा गरिँदैन? यो त एउटा सामान्य कुरा होइन।
अब हेर्नुहोस् हो सरकार हो तपाईँ अनि तपाईँले के कुरा मान्नुहोस् भन्दा सरकार असक्षम भयो भन्ने कुराको यो पहिलो चाहिँ तपाईँ परिणाम हो।
अधिकृत जानुपर्ने, गाउँ गाउँमा सिंहदरबार भनेको छ कामको लागि,
हेर्नुहोस् जब सरकारले एउटा उपसचिव लेभलको महानगरपालिकामा सहसचिव होला ल बढीमा, त्यति लेभलको कर्मचारी पनि यत्रो 1 लाख निजामती कर्मचारीमा सिंहदरबारमा 70% चाहिँ निजामती कर्मचारीहरू आइडल बसिरहेका हुन्छन्, हाजिर गरेर टाप कस्ने, कोही हाटा, कोही हाजिर गर्ने पार्टी कार्यालय जाने हापा होइन, यो गरिरहेका हुन्छन् भने अनि ती कर्मचारी मध्येबाट एकजनालाई काठमाडौँ महानगरपालिका पठाउन सक्दैन भनिसकेपछि तपाईँ के बुझ्नुहोस् भन्दा कर्मचारीले पनि सरकारलाई टेर्न छोड्यो।
हो गाउँपालिकामा त अधिकृत पनि चाहिँदो रहेछ नि त सचिव हुनलाई, प्रमुख हुनलाई।
प्रशासनिक अधिकृत हुँदा त गाउँपालिकामा चाहिँ तपाईँको चाहिँ वडामा हेर्नुहोस्, गाउँ वडामा त हुँदैन, गाउँपालिकामा होइन, नगरपालिकाहरूमा त उपसचिव अधिकृत भए पुग्छ।
वडामा, गाउँपालिकामा, नगरपालिका।
हेर्नुहोस् अधिकृत लेभलको कर्मचारी भए नि पुग्छ, उपसचिव भए नि पुग्छ, तर त्यो पनि उसले पठाउन सक्दैन। तर लोकसेवा आयोग पास गरेर आएका त्यत्रा हजारौँ उपसचिव छ, त्यत्रा अधिकृतहरू छन्, अनि लोकसेवा पास गरेर शपथ खाने बेलामा चाहिँ 77 जिल्लाको जुनसुकै ठाउँमा सरकारले खटाएको ठाउँमा जान्छु भनेर ल्याप्टे लाउने, अनि अहिले जान नमान्ने हुन्छ त। काठमाडौँ महानगरपालिकामा पनि चाहिँ तपाईँको चाहिँ दर्जनौँ कर्मचारीले हामी म जान्छु म जान्छु भनिरहेछन्, सरकारले पठाउँदैन, नाकाबन्दी गरिदिन्छ सरकारले। यो नाकाबन्दी नै हो नि, यो बालन शाहलाई गरेको नाकाबन्दी हो, बालन शाहलाई असफल बनाउनुको निम्ति गरेको नाकाबन्दी हो। अब एउटा चाहिँ तपाईँको अर्को पार्टीको लम्पट के भनेर स्ट्याटस लेख्दै थियो भने सिंहदरबारको वैद्यखानाको कुरा गर्छौ, तिम्रो बुवा पनि त्यहाँ वैद्यखानाको हाकिम थियो, हिजो भात खाना नपुग्ने चाहिँ तपाईँको चाहिँ तिमी आज चाहिँ काठमाडौँमा चाहिँ त्यत्रो चाहिँ बङ्गलो बनाएर बसेका छौ, पहिला आफ्नो बाउको चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने चाहिँ त्यो हिम्मत राख भनेर एउटा लेठिया लेख्दै थियो। हेर्नुहोस् अब उनले के बुझेनन् भन्दा पहिलो कुरो बालन शाहको त्यो महोत्तरी जिल्लाको त्यो हवेली हेर, उनको बाउ त्यहाँको जमिनदार, 80 बिघा जमिनको मालिक हो, त्यो खाना पाउने सन्तान हो कि खाना नपाउने सन्तान हो?
त्यो देखिँदै थियो।
हेर्नुहोस् बालन शाह त्यहाँ हेर, पहिला बालन शाह आफै महिनाको 3-4 लाख कमाउने मान्छे इन्जिनियर भएर खाना पाउने हो कि नपाउने हो पहिला हेर। तिमीहरूका नेता जस्तो हिजो चप्पल पड्काएर एक प्लेट मोमो खाने पनि हैसियत नभएर, 2 रुपियाँको मोमो खाने हैसियत नभएर एक प्लेट दुईजनाले बाँडेर खाएर एक एक रुपियाँ तिरेर चाहिँ हिँड्ने चाहिँ तपाईँको त्यो लेभलको होइन क्या बालेन शाह भनेको। हेर्नुहोस्, उनको चाहिँ तपाईँको गाउँको घरमा अहिले पनि एक डाँडा भन्ने नहर चाहिँ गाउँपालिका रहेछ, उनको घरमै गाउँपालिका चाहिँ बसेको छ अहिले पनि, त्यत्रो कम्पाउन्डमा घर छ। हेर्नुहोस्, त्यति बेला पनि त्यस्तो चाहिँ तपाईँको चाहिँ दरबार जत्रो घर छ भने अब यिनीहरू चाहिँ बिहान बेलुका खान नपाउने भनेर चाहिँ तपाईँ स्ट्याटस लेखिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा अब बोल्नलाई जे बोल्दै नि हुन्छ, जनताले यिनका कुरा पत्याउँदै पत्याउँदैन। अब त्यस कारणले गर्दाखेरि यिनीहरूले किन चाहिँ तपाईँको चाहिँ यी नयाँलाई रुष्ट बनाइरहेछन्, पेलेरै जान्छौँ भनेर चाहिँ अगाडि बढिरहेछन्, यो बुझ्न सकिरहेको छैन। अब यसले चाहिँ प्रश्न के देखाउँछ भन्दा सरकार आफ्नो आयु आफैले छोट्याउनतिर लागिरहेछ। अब हामीलाई यसलाई चाहिँ तपाईँको चाहिँ विनाशकाले विपरीत बुद्धि भन्ने हो, हामी अहिले अरू बढी भन्ने ठाउँ छैन।
हस्, उतार चढावका बीच पनि 5वटा अध्यादेश पास गर्ने कुरामा सरकार त लागेकै छ, तर पनि विरोधका कुराहरू त छँदैछन्। के ज्ञानेन्द्र शाहीको आजको कुरा, प्रचण्ड लगायतका नेताहरूले गरेको अवरोध हेर्ने हो भने संसद र आज अध्यादेश पास गर्ने कुराले अलिकति चर्को रूप लिन सक्ला, के देखिन्छ?
अब प्रश्न के देखिन्छ भन्दा सरकारको काम कारबाही, उसको गतिविधि हेर्दाखेरि ऊ उल्टो बाटो हिँडिरहेको छ जस्तो देखिन्छ र उसले स्वेच्छाचारी ढङ्गले यो दुई तिहाईको त दम्बमा जनताले नरुचाएका कुराहरू अथवा जनताले गर्न हुँदैन भनेका कुराहरू ऊ गर्नलाई अगाडि बढिरहेको छ। जनमत एकातिर छ, तर सरकारको चाहिँ यो अध्यादेशका कुराहरूदेखि लिएर सरकारले गरेका गतिविधिहरू, उसका क्रियाकलापहरू अर्कोतिर छ। त्यस कारणले गर्दा ऊ लयमा हिँड्नै छोडेको छ र आज यी चाहिँ तपाईँको चाहिँ प्रतिपक्षमा रहेका दलहरूले सरकारलाई चेतावनीपूर्ण ढङ्गले सङ्घीय संसदबाटै चाहिँ विभिन्न प्रश्नहरू उठाइरहेका छन्। एउटा अध्यादेशको विषयमा प्रश्न उठाएका छन्, अर्को चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको विषयमा प्रश्न उठाइएको छ। हेर्नुहोस्, यता चाहिँ तपाईँको रङ्गशालामा गएका दर्शकहरूलाई विरोध गरेकै कारणले गर्दाखेरि होइन चाहिँ तपाईँको चाहिँ दुर्व्यवहार गरेका, कुटेका कुराहरूको विषयमा प्रश्न चिन्ह उठेको छ। त्यस कारणले गर्दाखेरि सरकार जे जति ढङ्गले अथवा उसको काम कर्तव्य जे हुन पर्थ्यो त्योभन्दा ऊ चाहिँ बाहिर गएको, ट्र्याक छोडेको जस्तो देखिन्छ। त्यति मात्र होइन, प्रतिपक्षले त ल विरोध गर्नु स्वाभाविकै भयो, मान्यो, तर स्वतन्त्र ढङ्गले उदाएका मेयरहरू जो जनप्रतिनिधिहरू छन् उता हर्क साम्पाङ पूर्वमा असन्तुष्ट छन्। हेर्नुहोस्, यता बालेन शाहले सरकारलाई चाहिँ तपाईँको चाहिँ मुटुमा पुग्ने गरी हानेका हानै छन्, तैपनि सरकार चाहिँ सच्चिने मुडमा देखिँदैन। हेर्नुहोस्, बरु ऊ सकिन चाहन्छ, उसले सरकार मात्रै होइन यो व्यवस्थै सकाउन चाहन्छ, तैपनि ऊ सच्चिन चाहँदैन भन्ने कुरा उसका यो पछिल्ला गतिविधिबाट देखिन्छ। अध्यादेशको कुरा गर्ने हो भने अध्यादेश जस्तो चिज सत्तापक्ष प्रतिपक्ष राम्ररी चाहिँ छलफल गरेर, गहन छलफल गरेर र त्यो अध्यादेशभित्र भएका विषयका मर्महरूको सन्दर्भमा त्यो विषयसँग सम्बन्धित विज्ञहरूलाई राखेर के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, अध्यादेश ल्याउनु पर्ने आवश्यकता हो कि होइन, पहिला यो विषयमा किटान हुन पर्यो होइन, सत्तापक्ष र प्रतिपक्षकै चाहिँ एकमत हुनपर्छ। दोस्रो कुरा भनेको यो अध्यादेश आवश्यकै रहेछ भने पनि के के कुरामा चाहिँ त्यहाँ संशोधन गर्न पर्ने अथवा कुन कुन कुरा राखेर अध्यादेश ल्याउन पर्ने भनेर विज्ञहरूसँग प्रशस्त छलफल गरेर अगाडि बढ्नुपर्ने थियो। तर सरकार त्यो पनि गरिरहेको छैन। पत्रकारलाई चाहिँ तपाईँको चाहिँ प्रश्न सोधेकै आधारमा संसद भवन छिर्न निलम्बन गर्छ। हेर्नुहोस्, अब पत्रकारले त्यो प्रश्न सोध्न हुन्थ्यो कि हुन्थेन, अथवा उनले बिम्बको रूपमा सोध्ने कि, अथवा जनताले नै त्यही भनिरहेछन् कि होइन, सरकारको काम कारबाही नै त्यो छ कि भनेर बरु सरकारले त यो फ्रस्ट्रेसनमा चाहिँ तपाईँको चाहिँ जो युवा पुस्ता गइरहेका छन् उनीहरूलाई बोलाएर पो सुझाव लिने हो त होइन। सरकारले के गल्ती कमजोरी भयो सरकारको तर्फबाट होइन, पत्रकारको आचार संहिता के हुनपर्छ भनेर पो सोध्न पर्ने हो त। उल्टो पत्रकारलाई कारबाही हुन्छ, फेरि तिनै पत्रकार पनि हिजो एमालेकै चाहिँ तपाईँको चाहिँ वडा सदस्यमा हारेका पत्रकार रहेछन्। हेर्नुहोस्, उठेर चाहिँ तपाईँको हारेका। हेर्नुहोस्, अब कमसेकम अरू पत्रकारलाई भन्दा त एमाले भित्रै चाहिँ तपाईँको चाहिँ लडेर एमालेकै सङ्गठित सदस्य भएर त्यही पार्टीको चाहिँ विधान, त्यही पार्टीको चाहिँ तपाईँको चाहिँ घोषणापत्र, त्यही पार्टीको चाहिँ तपाईँ स्कुलिङमा हुर्किएको पत्रकार रहेछ नि त, तिनी चाहिँ तपाईँको किशोर श्रेष्ठ भन्ने त होइन, त्यो सबै कुरा बाहिर आयो नि होइन, झापातिरको छताछुल्ला भयो नि होइन।
झापातिरकै हो नि।
तर अब उनले भनेको कुरामा सरकारले चाहिँ गम्भीर हुन पर्थ्यो कि अब उनी लगायत अर्को एकजना पत्रकारलाई पनि चाहिँ संसद भवन छिर्नको निमित्त एक महिनाको लागि निलम्बन भनेर गर्न पर्थ्यो। त्यो हो भने त सरकारले आज यो 8-9 महिनाको बिचमा जुन डेलिभरी दिन्छु भनेर आएको थियो, उसले डेलिभरीकै आधारमा उसलाई चाहिँ नम्बर दिने भने 0 नम्बर छ। अनि उनलाई चाहिँ अब सरकारका मन्त्रीलाई संसद भवन छिर्न, सरकारका मन्त्रीलाई सिंहदरबार छिर्न अनि प्रधानमन्त्रीलाई बालुवाटार छिर्न निलम्बन गरि नपर्ने। हेर्नुहोस्, पाउने कि नपाउने? तपाईँले अस्ति मात्रै सरकारले चाहिँ तपाईँको चाहिँ एउटा रिपोर्ट कार्ड निकाल्यो, रिपोर्ट कार्डमा अधिकांश मन्त्री फेल भयो। त्यो फेल भएको मन्त्रीलाई सरकारले राखिरहने कि तिनीहरूलाई फायर गर्ने हो? हेर्नुहोस्, त्यहाँ चाहिँ किन सरकारको ध्यान जाँदैन? अधिकांश मन्त्रीहरू चाहिँ तपाईँ फेल भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो जुन जुन गतिविधि अब अझै नेतृत्व गर्ने हिसाबले त भन्ने हो भने प्रधानमन्त्रीले नै चाहिँ तपाईँको राजीनामा दिनुपर्छ। अहिले त प्रधानमन्त्रीलाई नै प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार छैन। उनी के आधारमा चाहिँ कुर्सीमा बसिरहेछन् अहिले? किनभने प्रधानमन्त्रीको कार्यालय नै फेल भयो। हेर्नुहोस्, रिपोर्ट कार्ड अनुसार प्रधानमन्त्रीको कार्यालय फेल भनेर लेखिएको छ, देखाएको छ, रातो कार्ड छ भने त्यही प्रधानमन्त्रीको कार्यालयमा बसेर काम गर्ने प्रधानमन्त्रीलाई चाहिँ रातो कार्ड हो कि हरियो कार्ड हो त, कि पहेँलो कार्ड हो? त्यो हुन पर्दैन। अनि कस्तो चाहिँ तपाईँको चाहिँ कहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो हो, केपी ओली कप भनेर चाहिँ फुटबल आयोजना हुन्छ। मानु ल प्रधानमन्त्रीकै चाहिँ उहाँकै चाहिँ निर्देशनमा अथवा चाहिँ उहाँकै चाहिँ नाममा उहाँकै चाहिँ तपाईँको चाहिँ मातहतमा गर्नुपर्छ भने पनि प्रधानमन्त्री कप भन्दा हुन्थेन। केपी शर्मा ओली कप भनेर पनि फुटबल हुन्छ। राज्यको पैसा खर्च गर्ने KP Oli cup football club भनेर चाहिँ तपाईँको चाहिँ फुटबल चाहिँ म्याच भनेर चाहिँ खेलाउने, अनि सबै कुरा सेटिङमा गर्ने, अनि जसले चाहिँ विरोध गरेको छ उसलाई चाहिँ तपाईँको भकुर्ने। हेर्नुहोस् त, लाइभमै चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ मुड्की हानेको छ, लात्ता हानेको छ, त्यो लाइभमै देखिएको छ। भनिसके पछाडि अब सरकार यसरी चाहिँ निरङ्कुशतातिर लाग्यो कि अब उसले चाहिँ तपाईँको चाहिँ यो सत्ता त अगाडि बढाउन सक्दैन, चाहिँ तपाईँको चाहिँ सरकार त अगाडि बढाउन सक्दैन, यो व्यवस्थामा नै उसले दाउ खेलिरहेको छ कि यो व्यवस्थाकै चाहिँ जुवा खेलिरहेको छ कि यो सरकारले, यही सरकारकै पालामा चाहिँ यो व्यवस्था जाने हो कि यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री नै केपी शर्मा ओली हुने हो कि भन्ने ठाउँमा अब अहिले बाहिरी माहौल हेर्दाखेरि, राजाको क्रेज हेर्दाखेरि र आन्दोलनका चाहिँ तपाईँको चरण चरण हेर्दाखेरि त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब आज सङ्घीय संसदमा जुन ढङ्गले चाहिँ असन्तुष्टिका स्वरहरू बाक्लो रूपमा हेर्नुहोस्, सबै जनताले बुझ्ने गरी सरल भाषामा रासोपा, राप्रपा, माओवादीदेखि लिएर सबै स्वतन्त्र सांसद सबैले चाहिँ तपाईँको चाहिँ सरकारका काम कारबाहीको खुलेर आलोचना गरेका छन्। त्यति मात्रै होइन, सरकारभित्रकै दलका नेताहरूले समेत सरकारले जुन ढङ्गले अध्यादेशको बाटोमा सरकार लागेको छ, यो चाहिँ तपाईँको चाहिँ उसले यो चाहिँ तपाईँको चाहिँ चाल्न नहुने कदम चाल्यो, ऊ चाहिँ गन्तव्यमा नपुग्ने बाटोमा हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि दुर्घटना हुन्छ भनेर त सरकारभित्रकै सांसदहरूले पनि बेला बेला बोलिरहेछन्।
होइन, सरकार सुरु भएदेखि नै कुलमानसँगको कुरा टकराव थियो, डेडिकेटेड ट्रङ्क लाइनदेखिको कुरा, बिचमा अरू मन्त्री अथवा मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेको कुरालाई आज ज्ञानेन्द्र शाहीले त यदि कुलमानलाई हटाइयो भने सडक दुवैबाट हामी सङ्घर्ष गर्छौँ, यो हुन सक्दैन भनेको कुरा प्रायः सबैले।
सत्य कुरा होइन, त्यो त सत्य।